नचाहिने किसिमको यो चाहिने नचाहिने कहिलेकाहीँ चित्त दुख्छ क्या। राम्रो गरेर गुड फेटले काम गरिरहँदाखेरि पनि नचाहिने किसिमको यो क्रियाकलापहरू, नचाहिने किसिमको त्यो एउटा आउँछ नेगेटिभ भावनाहरू, त्यसले गर्दाखेरि चाहिँ कता कता चित्त दुख्छ।
उपमेयरको सामु बसेर उपमेयरलाई सपोर्ट दिनुभएको त होइन?
होइन, त्यस्तो होइन। किनभनेदेखि उहाँले आफ्नो कर्म गर्नुहुन्छ, मैले आफ्नो कर्म गर्छु र अहिलेसम्म मैले आफ्नै कर्म गरिआएको छु नि त। आज 8 वर्षदेखिबाट निरन्तर रूपमा आउँदा मैले एउटा भगवानको शक्ति र मेरो एउटा सङ्कल्पको सँग उहाँहरू जोडिनु भएको हो, भर्खरै जोडिनु भएको। उहाँलाई मैले चिनेको 3 दिन पनि भएको छैन, लगभग 1 हप्ता भयो होला आउने र जाने गर्दाखेरि। अस्ति 3 घन्टा उहाँले भनिहाल्नुभयो, 2-3 घन्टाको अवतारमा उहाँ पनि एकदम अब धर्म एउटा आस्थामा हुनुभएको भएर उहाँमा पनि अथाह शक्ति छ एउटा, मैले महसुस गरेको छु, ऊर्जा छ। त्यही भएर पनि आत्मीय एउटा मन मिलेको होला। तर जो म चाहिँ के भन्छु भनेदेखि यो ठाउँमा सबैले टेक्नुहोस्, चन्दन लाउन सक्नुहुन्न भनेदेखि माटो टेपेर लाउनु, चन्दनभन्दा पनि बढी छ यहाँको।
अरू माताहरूको, योगीहरूको, अरू सन्तहरूको सङ्गत र उहाँको सङ्गत मैले गरिरहँदाखेरि उहाँबाट एउटा यस्तो ऊर्जा मिल्यो जहाँ कि कुनै पनि एउटा नेगेटिभ भन्ने कुरा मैले पाइनँ।
ओके।
होइन, उहाँसँग भएको त्यो पोजिटिभ, त्यो भाइब, पोजिटिभ त्यो एउटा पनले मलाई यति आकर्षित गर्यो कि तपाईँको मैले भनिहालेँ नि, उहाँसँग भएको त्यो पोजिटिभपनले मात्रै हो भने पनि हामी समाज परिवर्तन गर्न सक्छौँ। होइन, कति ठाउँमा जाने क्रममा कहीँ कसैले केही काम गरेको ठाउँमा कसैप्रति पनि एउटा न एउटा खोट लाउने मैले भेटेको छु कि त्यो अरू अरू व्यक्तित्वहरूसँग, तर उहाँसँग सँगै हिँड्दाखेरि त्यस्तो कुराहरू मैले पाइनँ। र यो नगरको यो भूमिको माटो मात्रै टिपेर टिका लाउन पाए पनि एउटा छुट्टै किसिमको एउटा मजा आउँछ, ऊर्जा मिल्छ, आनन्द आउँछ भन्ने कुराहरू भनेको मैले पाएको छु, सुनेको छु। सायद माताजीले पनि त्यो एउटा आभास पक्कै पनि आयो होला जस्तो लाग्छ।
अन्य क्षेत्रलाई 77 जिल्लाका मेयर साहब अथवा उपमेयर साहबहरूलाई पनि सुझाव सल्लाह दिनुभएको छ। र त्यहाँ तपाईँले जुन मेयर साहब अथवा उपमेयर साहब अथवा वडा अध्यक्षज्यूको सहयोग कतिको पाउनु भएको थियो र त्यहाँ र यहाँमा के डिफ्रेन्ट पाउनुभयो?
दैविक सनातन धर्मले नै यहाँसम्म हामीसँग भएको धेरै यो शक्तिका कुराहरू छन्, हामीसँग भएका धेरै इतिहासहरू छ, हामी भित्रै भएका धेरै कुराहरू, यो ऊर्जाका कुराहरू छन् नि, हामीमा उच्च शिर राखिएका सगरमाथादेखि लिएर हामीसँग भएका व्यास ऋषि मुनिहरूले पनि यहीँ नै तपस्या गरेर ध्यान गरेर धेरै कुराहरू यहीँबाट उजागर गर्नुभएको छ।
जस्तै सनातनी धर्म हामीले कुन हिसाबले बुझ्छौँ?
यो हाम्रो परापूर्वकालदेखि वैदिक परम्परादेखि अगाडि बढिरहेको एउटा संस्कृति हो जस्तो लाग्छ मलाई। नेपाल राष्ट्रले उच्च शिर राख्ने काम चाहिँ यही यो अध्यात्मक क्षेत्रबाट। अध्यात्म भनेको धर्मभन्दा माथि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने आवश्यकता छ, होइन? धर्म आफ्नो ठाउँमा छ, तर अध्यात्म अलि माथि छ। अध्यात्मभित्र सबै धर्म सम्प्रदाय सबै कुराहरू अट्छ। यस्तो धर्म त्यागेको भन्दा नि अब यो धार्मिक स्वतन्त्रताको कुरा छ, यसमा विवादित हुनुभन्दा पनि भित्री आत्माले के भन्छ त्यो गर्दा जहाँ आफूलाई खुसी मिल्छ, जहाँ आफूलाई आनन्द आउँछ त्यहाँ जान सर्वत्र।
मैले कुनै धर्मलाई विवादित ल्याउन खोजेको होइन। तपाईँले के बुझ्नुहोस् भने जस्तै हाम्रा दाजुभाइ दिदीबहिनी अथवा कुनै पनि व्यक्ति हाम्रो धर्म छोडेर अरू धर्म नलागोस् भन्ने लाग्छ लाग्दैन? अब तपाईँले मलाई ठ्याक्कै भन्नुहोस्, मेयर साहब कस्तो हुनुपर्दो रहेछ, उपमेयर साहब कस्तो हुनुपर्दो रहेछ, वडा अध्यक्ष कस्तो हुनुपर्दो रहेछ, तपाईँले अहिले आफैले भोगिसक्नु भएको छ। यतिखेर रिखेश्वर मन्दिरमा 1.25 लाख बत्ती सम्पन्न गरिसक्नु भएको छ दुर्गाकाली माताले भने निरन्तर 108 मन्दिरहरूमा 1.25 लाख बत्ती बाल्छु भनेर पूर्ण कठोर निर्णय लिएर सुरुवातमा जल विनायक मन्दिरमा, सूर्य विनायक मन्दिरमा, कार्य विनायक मन्दिरमा, चन्द्र विनायक मन्दिरमा बत्ती बालिसकेपछि अहिले आएर रिखेश्वर मन्दिरमा पनि बत्ती बालेर सम्पन्न गरिसक्नु भएको छ भने हामीसँग उपमेयर हुनुहुन्छ। यहाँ उपमेयर, मेयर साहब अनि वडा अध्यक्षज्यूले निकै ठुलो सहयोग गर्नुभयो। साँच्चीकै सहयोगको भावना बोकेर सनातन धर्मलाई जोगाउनुपर्छ। सनातन धर्म हाम्रो रगत रगतमा छ। सनातन धर्म भनेको हाम्रो बाबुबाजेदेखि मान्दै आएको हो भन्दै उहाँहरूले पनि मन मस्तिष्कदेखि सहयोग गर्नुभयो। निकै खुसी लागेर चाहिँ उपमेयर साहबसँग चाहिँ मैले कुराकानी गर्दैछु। साथमा दुर्गाकाली माता पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कति पनि ढिलो नगरिकन स्वागत गर्दैछु। आउनुहोस्, स्वागत गरौँ। नमस्ते, स्वागत छ दुवैजनालाई।
हस्, नमस्कार, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद, जय माता की।
सुरुवातमै उपमेयर साहबलाई मैले कार्यक्रम कस्तो लाग्यो भनेर सोध्न गएँ।
कार्यक्रम राम्रो भयो, दिव्य भयो, खुसी लागेको छ, धेरै राम्रो।
आजभन्दा पहिला यो ठाउँमा यसरी 1.25 लाख कार्यक्रमहरू भएको थियो कि थिएन?
कार्यक्रमको एक्चुअल डाटा चाहिँ राखेको छैन सर। यो 1.25 लाख भन्दा नि अझ राम्रो राम्रो धेरै उत्कृष्ट कार्यक्रमहरू पनि भइसकेको छ सर।
हजुरहरूको मन मस्तिष्कदेखि सहयोग गर्नुभयो, साँच्चीकै भन्ने हो भने भोजन ग्रहणको लागि निःशुल्क पनि गरिदिनु भयो।
त्यो हाम्रो जिम्मेवारी हो, होइन निःशुल्क भनेर
साँच्चीकै हजुर जस्तै उपमेयर, हजुरहरू जस्तै मेयर साहब अथवा वडा अध्यक्षज्यू यसरी नै सबै ठाउँमा यसरी नै दिव्य कार्य गर्ने हो भने साँच्चीकै नेपालले एउटा साँच्चीकै सपुत छोराहरू जन्माउन सफल हुन्छ होइन?
त्यो अरूले गर्ने कुरा हो, त्यो अरूले निर्णय गर्छ, अरूले डिसिजन गर्ने कुरा हो त्यो, होइन र? सबैले एउटा सद्भावपूर्ण किसिमले सहयोग गर्यो भने अटोमेटिकली त्यो त भइहाल्छ नि।
के लाग्छ हजुरलाई, जस्तै हजुरको यो क्षेत्रमा मात्रै यसरी हरेक कुरामा चाहिँ तपाईँको सहयोग गर्नुपर्छ अथवा हामीले विकास गर्नुपर्छ भनेर तपाईँले आफ्नो क्षेत्रमा मात्रै लाग्नु भएको छ कि अन्य क्षेत्रलाई 77 जिल्लाका मेयर साहब अथवा उपमेयर साहबहरूलाई पनि सुझाव सल्लाह दिनुभएको छ?
यस्तो अब यो हाम्रो नेपाल देश चाहिँ कसरी अहिलेसम्म निरन्तर रूपमा टिकेर बसिरहेको छ भन्ने कुरा पहिलो प्रमुख प्राथमिकता होला जस्तो लाग्छ। दैविक सनातन धर्मले नै यहाँसम्म हामीसँग भएको धेरै यो शक्तिका कुराहरू छन्, हामीसँग भएका धेरै इतिहासहरू छ, हामी भित्रै भएका धेरै कुराहरू, यो ऊर्जाका कुराहरू छन् नि, हामीमा उच्च शिर राखिएका सगरमाथादेखि लिएर हामीसँग भएका व्यास ऋषि मुनिहरूले पनि यहीँ नै तपस्या गरेर ध्यान गरेर धेरै कुराहरू यहीँबाट उजागर गर्नुभएको छ, धेरै कुराहरू यहाँबाट उत्पादन गर्नुभएको छ। त्यो हामीले उहाँले प्रतिपादित गर्नुभएको, उहाँले हामीलाई सिकाउनु भएको कुराहरूलाई अब चाहिँ बिस्तारै बिस्तारै त्यो हराएर जान्छ कि पनि डर भइसकेको छ। अब हामीले हामीसँगै भएका विषयवस्तुहरूलाई उजागर गरेर अगाडि बढेको खण्डमा नेपाल राष्ट्रले उच्च शिर राख्ने काम चाहिँ यही यो आध्यात्मिक क्षेत्रबाट। अध्यात्म भनेको धर्मभन्दा माथि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने आवश्यकता छ, होइन? धर्म आफ्नो ठाउँमा छ, तर अध्यात्म अलि माथि छ। अध्यात्मभित्र सबै धर्म सम्प्रदाय सबै कुराहरू अट्छ। त्यसकारण अब हामी चाहिँ अलि माथि उठेर सोच्न पनि आवश्यकता भएको हो कि जहाँ कि हामी नेपाल र नेपालीहरूले एउटा उच्च शिर राखेर बाँच्न सक्ने आधारहरू पैदा हुन सक्छ। र यी यस्ता कार्यक्रमहरू पटक पटक हुनपर्छ। यी यस्ता कार्यक्रमहरूले चाहिँ हामीलाई यो धर्म भन्छ चाहिँ कस्तो चिज हो भने यसले चाहिँ मान्छेलाई अनुशासित र एउटा आध्यात्मिक रूपमा अगाडि बढाउन लागि सिकाउँछ, अनुशासित पनि बनाउँछ। त्यसकारण यी यस्ता कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा हुनपर्छ भन्ने चाहिँ मैले नि महसुस गरेको छु, आवश्यकता नि जस्तो लाग्छ। त्यसकारण हामीले यहाँ मात्रै थाहा नगरपालिका मात्रै नभइकन अब देश विदेशमा पनि यी यस्ता तपाईँको यो पूर्वीय संस्कृति छ, अहिले अन्तर्राष्ट्रिय रूपमा पनि यो एकदमै अगाडि बढिसकेको कुराहरू त जगजाहेरै छ नि, होइन? र धेरै ठाउँमा अहिले यो पश्चिमा संस्कृतिहरूले जसरी यो पूर्वीय हाम्रो यो सनातनी कुराहरूलाई, यो मूल्य मान्यताहरूलाई, हामीसँग भएका विकासका, हामीसँग भएका यो धर्म संस्कृतिका कुराहरू, इतिहास छ नि, त्यसले उहाँहरूले अध्ययन गरेर अगाडि बढ्न सक्नु भयो भने अब हामी चाहिँ फेरि पश्चिमा संस्कृतिहरूलाई अँगालेर अगाडि बढ्न खोजिरहेको छौँ, कता कता दुःख लाग्छ। त्यसकारण अब हामीले हाम्रो देशमा भएका हामीसँगै भएका कुराहरूलाई चाहिँ अब इङ्गित गरेर त्यसलाई बुझेर त्यसलाई संरक्षण गरेर अगाडि बढ्नको लागि एकदम अनिवार्य भइसकेको छ। अब जानु पनि पर्छ।
ओके, म फेरि पनि तपाईँकोमा आउनेछु। यता दुर्गाकाली माता हुनुहुन्छ। जस्तै तपाईँले विभिन्न मन्दिरहरूमा 1.25 लाख बत्ती बालिसक्नु भएको छ र त्यहाँ तपाईँले जुन मेयर साहब अथवा उपमेयर साहब अथवा वडा अध्यक्षज्यूको सहयोग कतिको पाउनु भएको थियो र त्यहाँ र यहाँमा के डिफ्रेन्ट पाउनुभयो?
यहाँ बाहेक चाहिँ हामीले चार ठाउँमा गर्दाखेरि चाहिँ सीमित रूपमा पाइएको थियो नि, यहाँ चाहिँ एकदम सोचेको भन्दा पनि बढी अथाह रूपमा चाहिँ उहाँहरूले नै गर्दाखेरि चाहिँ आज कार्यक्रम धेरै राम्रो सफल हुन पुगिरहेको छ।
तपाईँलाई लागेन जस्तै उपमेयर मेयर साहबले तपाईँलाई कार्यक्रमको लागि मात्रै नभएर तपाईँको जुन भोजन ग्रहणको लागि निःशुल्क गरिदिनु भयो?
त्यो त एकदमै खुसी छ। उहाँहरूले प्रसादीको व्यवस्था गरिदिनु भयो, बस्ने ठाउँको व्यवस्था गरिदिनु भयो। निरन्तर म एक हप्ता अगाडि पनि आएको थिएँ, त्यो कार्यमा पनि सबै मठ मन्दिरहरू उहाँले नै घुमाइदिनु भयो। यहाँको विशेषताहरू, किंवदन्तीहरू उहाँले नै एकदम विस्तृत रूपमा जानकारी गराइदिनु भयो र हिजोदेखिबाट आज हामी उहाँहरूकै साथमा छौँ। निरन्तर रूपमा उहाँहरूले एकदम खटेर सहयोग गरिरहनु भएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र थाहा नगरपालिका मा बस्ने बुबा आमा दाजुभाइ दिदीबहिनी तथा बासिन्दाहरूमा सबैलाई धेरै धेरै धन्यवाद।
ओके, अब तपाईँले मलाई ठ्याक्कै भन्नुहोस्, मेयर साहब कस्तो हुनुपर्दो रहेछ, उपमेयर साहब कस्तो हुनुपर्दो रहेछ, वडा अध्यक्ष कस्तो हुनुपर्दो रहेछ, तपाईँले अहिले आफैले भोगिसक्नु भएको छ?
यस्तो हो, कस्तो हुनुपर्छ भनेदेखि एउटा मेयर, उपमेयर अथवा वडा अध्यक्ष भनेको जनप्रतिनिधित्वहरू हुनुहुन्छ। एकदम जनताको आवश्यकता के छ अनि कसरी चाहिँ उहाँहरूले चाहिँ के कार्यहरू गरिरहनु भएको छ, उहाँहरूको सहयोग योगदान केमा कुन कार्यमा पुर्याउनुपर्छ र आफ्नो टोल नगरमा, आफ्नो गाउँमा, आफ्नो बस्तीमा चाहिँ के कार्य भइरहेको छ, आफूले सक्दो सहयोग चाहिँ गर्नुपर्छ। जस्तो उहाँहरूले गरेर चाहिँ उहाँ चाहिँ एकदम उदाहरणीय नै हो। थाहा नगरपालिकाको गाउँ बासिन्दाहरू, भक्तजनहरू, आमा बुवाहरू र यस्तो राम्रो समाज भएको ठाउँमा मेयर, उपमेयर, वडा अध्यक्ष भनेको त जनप्रतिनिधि झनै राम्रो। यहाँ आएर चाहिँ मैले केही सिकेँ र एकदम खुसी आनन्द पनि लागेको छ। यस्तो हुनुपर्छ। काठमाडौँमा मैले जलविनायकमा गर्दाखेरि, सूर्य विनायकमा गर्दा, कार्य विनायकमा गर्दा, चाबेल गणेश मन्दिर चन्द्र विनायकमा गर्दा हामीले निमन्त्रणा लिएर जाँदाखेरि पनि कतिपय स्वीकार्नु भयो तर नआइदिनु भएको खण्ड उहाँहरूको विशेषताले पनि होला। तर उहाँहरूले चाहिँ यसरी खटेर गर्नुभएको छ निरन्तर। उहाँले आफ्नो कार्यालयमा पनि समय दिइरहनु भएको छ र मलाई पनि दिइरहनु भएको छ भनिसकेपछि उहाँले कति खट्नु भएको छ, उहाँहरू कति महान हुनुहुन्छ, यो व्याख्या गरेर गर्न सकिँदैन।
ओके, अब म यता हजुर कहाँ आएँ। जस्तै सनातनी धर्म हामीले कुन हिसाबले बुझ्छौँ?
यो हाम्रो परापूर्वकालदेखि वैदिक परम्परादेखि अगाडि बढिरहेको एउटा संस्कृति हो जस्तो लाग्छ मलाई, जसले चाहिँ अहिलेसम्म हामी नेपालीहरूको उच्च शिर राख्नको लागि त्यसले काम गरिरहेको छ।
ओके, जस्तै सनातनी धर्म भनेको हाम्रो रगत रगतमा छ, हाम्रो टिका भनेको हाम्रो पहिचान हो। हाम्रो बाबुबाजेदेखि नै सनातनी धर्म मानेर आएका छौँ। अहिले विशेष गरी विश्वमा सनातनी धर्म चेन्ज गरेर कतिपय व्यक्तिहरू अथवा कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रो धर्मलाई त्यागेर अरू धर्ममा लागिरहेका छन्।
यस्तो धर्म त्यागेको भन्दा नि अब यो धार्मिक स्वतन्त्रताको कुरा छ, यसमा विवादित हुनुभन्दा पनि भित्री आत्माले के भन्छ त्यो गर्दा जहाँ आफूलाई खुसी मिल्छ, जहाँ आफूलाई आनन्द आउँछ त्यहाँ जान सर्वत्र।
मैले कुनै धर्मलाई विवादित ल्याउन खोजेको होइन। तपाईँले के बुझ्नुहोस् भने जस्तै हाम्रा दाजुभाइ दिदीबहिनी अथवा कुनै पनि व्यक्ति हाम्रो धर्म छोडेर अरू धर्म नलागोस् भन्ने लाग्छ चाहिँ लाग्दैन?
यस्तो तपाईँ के छ भने अर्को धर्ममा जानु फरक पाटो हो। हामी हिन्दू धर्ममा बसिरहँदाखेरि हामीले हाम्रो हिन्दू धर्मको अध्ययन कति गऱ्यौँ, हामीले त्यो भित्र कति भित्र छिर्यौँ, हामीसँग त्यो हिन्दू धर्मभित्र भएका धेरै पुस्तकहरू छन्, धेरै ग्रन्थहरू छन्। त्यो ग्रन्थहरू हामीले आजको दिनसम्म के अध्ययन गऱ्यौँ? हामी त आजको दिनसम्म हाम्रो आमा बुवा, हाम्रो हजुरबाहरूले के संस्कार सिकाउनु भयो त्यो संस्कारमा हामी अगाडि बढेर यो धर्म टिकाइराखेको नि। जुन अरू धर्महरू प्रत्येक हप्ता प्रत्येक दिन तपाईँको ऊभित्र उहाँ त्यो धर्मभित्र भएका राम्रा राम्रा कुराहरूको मात्रै गुणगान गाइरहन्छ, त्यहीँ मात्रै त्यो प्रशिक्षित गराउँछ भने हामीले आफ्नो धर्म अध्ययन गरेको छैन, अरू धर्मको चाहिँ अध्ययन गरेपछि राम्रो राम्रो कुराको जानकारी भएपछि राम्रो लाग्न थालिहाल्छ त्यो। अनि पक्कै पनि त्यो धर्मान्तर हुनु कुरा ठुलो कुरो भएन। हामीले हाम्रो कुरा चाहिँ हामीले हाम्रो समाजमा हाम्रो सन्तति हाम्रो जेनेरेसन चाहिँ के सिकायौँ, सिकाउन सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ प्राथमिकता जस्तो लाग्छ। धर्म परिवर्तन हुने, यहाँ गर्ने उहाँ गर्ने भन्ने कुरा आफ्नो व्यक्तिको अहिले नैसर्गिक अधिकार भइसक्यो। त्यस कारण कसरी जाने के भन्ने कुराहरू जहाँ आनन्द मिल्छ, जहाँ खुसी मिल्छ त्यहीँ जाने हो, विशेष चाहिँ त्यो जस्तो लाग्छ मलाई सर, होइन?
ओके, अब जस्तै दुर्गाकाली माताले अहिले 1.25 लाख बत्ती सम्पन्न गरिसक्नु भएको छ भने अब फेरि केही समय पछाडि म त्रिशूल अर्पण गर्छु, त्रिशूल राख्छु भनेर उहाँ लागिरहनु भएको छ। यसको लागि हजुरको साथ सपोर्ट कतिको रहनेछ? आज देखिसकेको छ हामीले यो अवस्थामा आज देखिसकेका छौँ, पानी झमझम पानी परेको थियो, हजुर आफै त्यहाँ जानुभएको थियो, प्लास्टिक ओढेर भए पनि हजुर त्यहाँ आफै गएर सहयोग गरिरहनु भएको थियो, हजुर जानुभएको थियो, मेयर साहब जानुभएको थियो, वडा अध्यक्ष जानुभएको थियो। भनिसकेपछि अबको आउने कार्यक्रममा त्रिशूल अर्पण गर्ने कार्यक्रममा चाहिँ कतिको साथ र सपोर्ट रहनेछ?
जति पनि यो पोजिटिभ कुराहरू हुन्छ, पोजिटिभ कामहरू भएर अगाडि बढ्छ, ती कुराहरूमा अब सहयोग त जहिले पनि भइहाल्छ, नहुने भन्ने कुरा होइन। त्यो अब त्रिशूल राख्ने क्रममा मैले चाहिँ के पाएको छु भने म पनि अलिकता यो अध्यात्म क्षेत्रमा अलिकति चास राखेर अगाडि बढिराखेको क्रममा मैले धेरै माताजी अगाडि हुनुहुन्छ, मैले अन्यथा फेरि भनेँ भने नि क्षमा चाहन्छु। मैले धेरै सङ्गत गरेको छु, माता पिता यहाँ कता गुरु यहाँ उहाँ धेरैको सङ्गत गरेको छु। र अस्ति आउने क्रममा माताजीसँग म लगभग लगभग 3-3.5 घन्टा सँगै सहकार्य गरेर हिँड्ने एउटा अवसर पाएँ। त्यो अवसर पाउँदाखेरि अरू माताहरूको, योगीहरूको, अरू सन्तहरूको सङ्गत र उहाँको सङ्गत मैले गरिरहँदाखेरि उहाँबाट एउटा यस्तो ऊर्जा मिल्यो जहाँ कि कुनै पनि एउटा नेगेटिभ भन्ने कुरा मैले पाइनँ।
ओके।
होइन, उहाँसँग भएको त्यो पोजिटिभ, त्यो भाइब, पोजिटिभ त्यो एउटा पनले मलाई यति आकर्षित गर्यो कि तपाईँको मैले भनिहालेँ नि, उहाँसँग भएको त्यो पोजिटिभपनले मात्रै हो भने पनि हामी समाज परिवर्तन गर्न सक्छौँ। होइन, कति ठाउँमा जाने क्रममा कहीँ कसैले केही काम गरेको ठाउँमा कसैप्रति पनि एउटा न एउटा खोट लाउने मैले भेटेको छु कि त्यो अरू अरू व्यक्तित्वहरूसँग, तर उहाँसँग सँगै हिँड्दाखेरि त्यस्तो कुराहरू मैले पाइनँ। साह्रै खुसी लाग्यो, आनन्द लाग्यो। कतिपय मान्छेहरूले चाहिँ माता भन्ने बित्तिकै यो यस्तो खालको होला, उस्तो खालको होला, यहाँ होला उहाँ होला भन्ने कल्पना गर्छ, अलि नेगेटिभ सोच छ। त्यसैले उहाँमा चाहिँ मैले त्यो सहकार्य गर्दा त्यो पाइनँ, मलाई एकदम खुसी लाग्यो। र उहाँले गर्नुभएको व्यवहार, उहाँका बोलीहरू, त्यो लाग्दाखेरि म एकदमै उहाँसँग नजिक पनि भएको छु, नजिक पनि हुने मौका मिल्यो। यो भगवान्को कृपा होला सायद, ऊर्जा मिल्यो, माताजी आशीर्वाद मिलिरहोस्। अनि त्यस कारण सकारात्मक काम जहाँ जता हुन्छ त्यसको लागि जहिले पनि सहकार्य सहयोग भइरहन्छ। होइन, नगरपालिका स्तरबाट गर्नुपर्छ या व्यक्तिगत रूपमा गर्नुपर्छ, त्यसको लागि जहिले पनि तयार छु सर।
ओके, अब हामी मन्दिरतिर आउँ है। रिखेश्वर मन्दिरलाई कतिको चर्चामा ल्याउन खोजिरहनु भएको छ अथवा 77 जिल्लामा चिनाउनको लागि हजुरहरूको पहल कतिको छ?
गुड, राम्रो प्रश्न यो चाहिँ छ, यसको लागि धन्यवाद। पहिलो पटक त सर्वप्रथम तपाईँलाई चाहिँ धन्यवाद दिन्छु, तपाईँकै कारणबाट पनि हामी यो अब प्रचार प्रसारमा अगाडि बढिसक्यौँ भन्ने कुरा पहिलो कुरा हो। र सँगसँगै के छ भने रिखेश्वर महादेव मन्दिर यो आफैमा पवित्र ठाउँ हो। यहाँ चाहिँ हिन्दू र बौद्ध मार्गीहरूको संयुक्त एउटा पवित्र स्थल भनेर भन्छ। होइन, यहाँ चाहिँ तपाईँको बौद्ध धर्मावलम्बीहरू विदेश धेरैवटा देशबाट आएर यहाँ दर्शन गर्नुहुन्छ। र यो अनि फेरि अर्को के छ इतिहास भने यो रिखेश्वर महादेव मन्दिरमा दर्शन गरिसकेपछि पवित्र मनले जे कुराहरू त्यहाँ हामीले माग्छौँ ती कुराहरू चाहिँ पुरा भइरहेको भन्ने कुराहरू पाइरहेका छौँ। र अझ भन्दाखेरि त्यहाँ रिखेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पनि चिनिन्छ। अब तपाईँलाई गरौँ, राजा त्रिभुवनले आफ्नो बच्चा छोरो नभइसकेपछि यहीँ आएर पूजा गरेर अनि मागिसकेपछि राजा महेन्द्रको जन्म भएको भन्ने कुराहरू पनि किंवदन्ती छ होइन। र सँगसँगै यी यस्ता धेरै कुराहरू चाहिँ जे माग्यो त्यो प्राप्त भएको कुराहरू छ। र अझ हामीले चाहिँ के छ भने हामीहरू यो थाहा नगरपालिकामा हामीसँग भएका यो धार्मिक इतिहास बोकेका जो यति राम्रो ऊर्जा छ, यति राम्रो त्यो एउटा शक्ति छ त्यो भगवान्मा, ती कुराहरू चाहिँ हामीले धेरै अगाडिदेखि सेल्स गर्न पनि हामीले एकदमै एउटा माहौल छुट्टै बनाएर अगाडि बढ्नु पर्ने थियो। त्यो अलिक कमी भइरहेको थियो भने अब यो पछिल्लो पटक चाहिँ अब व्यक्तित्व मान्छेहरूमा, जनताहरूमा चाहिँ अब आस्थाहरू अलिक बढी बढेको कारणले अब चाहिँ बिस्तारै बिस्तारै तपाईँको अलिक बढी प्रचार प्रसार भइरहेको छ। आज पनि हामीले यो पानी देख्नुभयो नि तपाईँहरूले, यति पानी परिरहेको थियो, झमझम थियो बाटो, हामी 1 किलोमिटर भित्र जानुपर्छ, आनन्द शान्त ठाउँ छ जङ्गलभित्र। त्यहाँ पनि जाँदाखेरि बाटो 1 किलोमिटरभित्रसम्म बाटो जाने र आउने मान्छेहरूको यो एकदमै फ्लो थियो नि त होइन। त्यस कारण किनभने अझ मैले अर्को कुरा के पाएँ भने थाहा नगरपालिकाभित्र भएका त्यो धर्मावलम्बी त्यो दर्शन गर्न जानेहरू भन्दा पनि बाहिर ठाउँबाट, काठमाडौँबाट, पनौतीबाट, गोर्खाबाट, चितवनबाट, हेटौँडा लगायतका ठाउँबाट चाहिँ आएको मैले भेटेँ। म बाटो आउँदा सोध्दै आएँ, कहाँबाट आउनुभएको तपाईँहरू, के कस्तो भनेर सोध्दै आउँदा उहाँहरूले पनि एकदम आनन्दको अनुभवहरू गरेको छ। र अर्को मैले तपाईँहरूलाई थाहा नगरपालिकामा यो रिखेश्वर मन्दिरको विषयमा मात्रै भन्नुभन्दा पनि अझ थाहा नगरभित्र भएका यी यस्ता चिजहरू छन्, यस्तो धर्मका कुराहरू छन्। हामीसँग 108 ज्योतिर्लिङ्गमध्ये 6वटा ज्योतिर्लिङ्ग हाम्रो थाहा नगरपालिकामा छ होइन।
ओके,
ती कुराहरू हामीले सेल्स गर्न सकेका छैनौँ होइन।
धेरै महत्त्वपूर्ण कुरा।
अनि त्यो सँगसँगै हामीसँग विश्वमा 3वटा शङ्खमूलमध्ये एउटा शङ्खमूल हामीसँग यहीँ नै थाहा नगरपालिकामा छ भन्ने कुराहरू छ, जुन कुरा चाहिँ तपाईँको ऐतिहासिक र प्रमाणिक कुराहरू शास्त्रमा लेखेको छ। हिमवत खण्डको अध्याय 112 को 833 नम्बर पानामा थाहा नगरपालिकाभित्र शङ्खमूल छ भनेर लेखेको कुराहरू छ।
ओके,
अनि यी यस्ता कुराहरू भइरहँदाखेरि हामीले अझ राम्रोसँग प्रचार प्रसार गर्न नसकेको त होइन, अलिक कमी मात्रै भयो होला, गरिरहेको फेरि गरेकै नगरे भन्दाखेरि त फेरि त्यो पनि होइन, फेरि नमजा होला होइन।
त्यो ठाउँमा धाम पनि बन्दैछ।
फेरि त्यहाँ अहिले शङ्खमूल अहिले पछिल्लो पटक हामीले चाहिँ थाहा नगरपालिकाले नै एउटा मोक्षधाम बनाउनुपर्छ भनेर एउटा डिपिआर गरेर हामी अगाडि बढेका छौँ। त्यहाँ अब चाहिँ जुन त्यो मोक्षधाममा चाहिँ देश विदेशका मान्छेहरू पनि एकपटक आएर पाइला टेक्नुपर्छ है, यहाँ दर्शन गऱ्यो भने मोक्ष प्राप्त हुन्छ भन्ने किसिमले हामीले बनाउँदैछौँ। त्यो न कि कसै व्यक्तिको लहरमा होइन, धार्मिक र ऐतिहासिक प्रमाण साथ हामी त्यो बनाउँदैछौँ। र सँगसँगै हामीसँग धेरैवटा यो ऊर्जाका कुराहरू छन्, धेरैवटा मठ मन्दिर छन्, इतिहास बोकेका कुराहरू छन्। र सँगसँगै अर्को मैले धेरै यस्तो माता अरू योगीहरूको धेरै व्यक्तित्वहरूको सङ्गत गर्ने क्रममा उहाँहरूले के भन्छन्, यो थाहा नगरपालिका यो धर्ममा यो यस्तो एउटा ज्ञान भूमि, ध्यान भूमि, एकदम शक्तिको भूमि छ। यहाँ चाहिँ आएर ध्यान मात्रै एकछिन गर्ने हो भने छुट्टै किसिमको ऊर्जा मिल्छ। र यो नगरको यो भूमिको माटो मात्रै टिपेर टिका लाउन पाए पनि एउटा छुट्टै किसिमको एउटा मजा आउँछ, ऊर्जा मिल्छ, आनन्द आउँछ भन्ने कुराहरू भनेको मैले पाएको छु, सुनेको छु। सायद माताजीलाई पनि त्यो एउटा आभास पक्कै पनि आयो होला जस्तो लाग्छ। त्यस कारण हामीले अब यो थाहा नगरपालिकालाई यो पर्यटकीय क्षेत्रमा चाहिँ अब धार्मिक पर्यटनमा पनि अगाडि बढायो भने यसले छुट्टै अब क्वालिटी फेर्न सक्छ भनेर हामी अगाडि बढिरहेका छौँ। हामी त्यसमा चाहिँ अहिले अगाडि बढिरहेका छौँ। र अहिले भर्खरै यो वर्ष पनि हामीले आरोग्य थाहा नगर बनाउनुपर्छ भनेर हामी आरोग्य थाहा नगरको लागि नै अगाडि बढिरहेका छौँ। आरोग्य थाहा नगर बनाउनको लागि बजेट छुट्याएको छौँ हामीले। आरोग्य थाहा नगर निर्माणको लागि हामी जीवन विज्ञान भन्ने एउटा संस्था छ, जीवन विज्ञान संस्थासँग नै सहकार्य गरेर अगाडि बढ्दैछौँ। त्यसकारण यो आरोग्य थाहा नगर बनाउनको लागि केही बजेटहरूको पनि छुट्याएको छौँ र नीति तथा कार्यक्रम पनि राखेर अगाडि बढिरहेका छौँ।
ओके, सुनिसक्नु भएको छ, तपाईँहरू सबैजनाले सुनिसक्नु भएको छ। 77 जिल्लाबाट यदि तपाईँ दर्शन गर्न आउनुहुन्छ भने सिधा तपाईँ दर्शन गर्न आउन सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ छ, तपाईँको मन्दिर एकदम जङ्गलको बेसमा छ। अब मैले यहाँ माताश्री हुनुहुन्छ, माताश्रीलाई मैले अन्तिम प्रश्न गर्दैछु। यो प्रश्न, अन्तिम प्रश्न चाहिँ तपाईँलाई मैले गर्नुको कारण चाहिँ के हो भने धेरैवटा कार्यक्रम गरिसक्नु भएको छ, तपाईँ समाजसेवी पनि हुनुहुन्छ, तपाईँको आसनमा आएका जति पनि भेटी दानहरू समाजसेवामै सिद्धाउनुहुन्छ होइन। अर्को कुरा, तपाईँले अपाङ्ग सेवा केन्द्र अथवा दृष्टिविहीन सेवा केन्द्र अथवा तपाईँको बालबालिका आश्रममा गएर तपाईँले दान गरिराख्नुहुन्छ। अहिले साँच्चीकै तपाईँसँग प्रत्यक्ष रूपमा उपमेयर मेयर साहबले सहयोग गरिराख्दाखेरि उहाँहरूलाई के भन्न मन लागिरहेछ?
उहाँहरू जस्तो चाहिँ प्रत्येक गाउँ गाउँमा, बस्ती बस्तीमा, समाज समाजमा, नगर नगरमा चाहिँ जुन प्रतिनिधित्व भएर चुनिनु भएको छ, ठाउँ ठाउँमा चाहिँ हुनुपर्छ। किनभने जनताको आवाज सुन्ने नै अहिले मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू नै हुनुहुन्छ होइन। देशको विश्वको देशको आवाज सुन्नेहरू हाम्रो हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ भनेदेखि हाम्रो एउटा सानो गाउँको एउटा नगरको आवाज सुन्नेहरू भनेको चाहिँ जनप्रतिनिधिहरू उहाँहरू हुनुहुन्छ। उहाँ जस्तो चाहिँ हुनुपर्छ, किनकि एउटा घरको व्यक्तिलाई गाह्रो हुँदाखेरि पनि सबै समाज जुट्नुहुन्छ यहाँ।
जस्तै अहिले भर्खरै हाम्रो उपमेयर साहबले भन्नुभएको थियो, जस्तै यहाँको माटो लगाउँदाखेरि पवित्र हुन्छ अथवा यो माटोमा टेक्दाखेरि पनि पवित्र हुन्छ, सबैजना आएर दर्शन गर्नुपर्छ अथवा सबैजनाले यहाँको माटो लगाउँदा भनिराख्दाखेरि तपाईँ यो धरतीमा जस्तै यो ठाउँमा जस्तै यो थाहा नगरपालिकामा टेक्दाखेरि तपाईँलाई के महसुस भयो र तपाईँले जस्तै तपाईँ त एउटा माता हुनुहुन्छ, सबै कुरा थाहा हुन्छ तपाईँलाई, यो थाहा नगरपालिकामा टेक्दाखेरि चाहिँ तपाईँलाई कस्तो खालको अनुभूति भयो र कस्तो खालको ऊर्जा आयो?
ऊर्जाको त कुरा नगरौँ, एकदम अथाह ऊर्जा छ। हामी मान्छेहरूले के भन्नुहुन्छ भने ए जे हुन्छ जस्तो हुन्छ, यहीँ रमाइलो गर्नुपर्छ, आज छ भोलि छैन, भोलि के हुन्छ मरेर हुन्छ, इच्छा लागेको खानुपर्छ, इच्छा लागेको ठाउँमा घुम्नुपर्छ, ए रमाइलो गर्नुपर्छ, यता जानुपर्छ उता गर्नुपर्छ, तामसिकपनमा धेरै मन घुमाउनुहुन्छ, डुलाउनुहुन्छ नि। अनि भन्नुहुन्छ त मरेपछि नर्क गइन्छ कि स्वर्ग गइन्छ भनेर भन्नुहुन्छ नि, त्यो होइन, स्वर्ग नै यही हो। जस्तो आफूले जस्तो सोच्नुहुन्छ त्यो सोचाइलाई नर्क बनाउने हो, त्यो सोचाइलाई नै स्वर्ग बनाउने हो। र त्यो स्वर्गको ठाउँ भनेको हाम्रो ठाउँ ठाउँ नेपाल नै हो कि, नेपालको कुना कुना ठाउँमा जस्तो यो थाहा नगरपालिका एउटा स्वर्गको भूमि हो। मैले यहाँ म अहिले विगत 8 वर्षदेखिबाट हरेक वर्षको एकचोटि चाहिँ म यहाँ आइपुग्छु। किन त भनेर भन्दाखेरि यो एउटा स्वर्ग हो, स्वर्ग भूमि हो। र त्यसै गरेर मैले अहिले यहाँ म उसमा रिखेश्वर मन्दिरमा मात्रै आउँथेँ, तर हाम्रो मेयरज्यूले चाहिँ सबै मन्दिरहरू घुमाइदिनु भएर अहिले गोरखनाथ बाबा उहाँ हुनुहुन्छ है, त्यहाँ चाहिँ आएर अझ एकदम शक्ति, तन्त्र मन्त्र यन्त्र एकदम शक्ति, आफूले केही सिद्धि गर्नु छ भने त्यो ठाउँ पनि एकदम उपयुक्त छ सिद्धि गर्ने कार्यको गर्नको लागि। त्यहाँ आएर अझ म एक हप्ता ध्यान गर्दैछु, आफ्नो चेलीहरू भक्तजनहरू लिएर आएर। त्यसमा पनि उहाँले एकदम सहयोग गर्छु म, हजुरहरूलाई पिरै गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन हजुरहरूको लागि भनेर भन्नुभएको छ। कति आनन्द, यो ठाउँ स्वर्ग हो।
स्वर्ग,
जति कैलाश पर्वत, मानसरोवर, गोसाइकुण्ड, पाथिभरा भनेर तपाईँहरू एकदम धाएर गर्नुहुन्छ नि, त्योभन्दा त नजिक भन्ने हुन्छ नि, एउटा नजिकको देवता, नजिकको तीर्थ हेला। यो ठाउँमा काठमाडौँबाट चाहिँ 1.5 घन्टामा अथवा 2 घन्टामा आइपुगिन्छ। आइपुगेर बिहान आफ्नो सिद्धि कार्य गरेर ध्यान तपस्या अथवा घुमेर पनि आफ्नो घरमा बेलुका गइन्छ। स्वर्ग यहाँ हो, एकदम स्वर्ग भूमि टेक्नै पर्छ।
स्वर्गमा टेक्नै पर्छ होइन त?
जो जतिले हेर्नुहुन्छ टेक्नै पर्छ।
माटो टिका लाउँदा पनि पवित्रै हुन्छ नि।
र यहाँको माटो लिएर गएर यदि हजुरको खेतीपाती राम्रो भएको छैन, घरमा सुख शान्ति छैन भने माटो लिएर जानुहोस्।
तपाईँले उपमेयरको सामु बसेर उपमेयरलाई सपोर्ट दिनुभएको त होइन?
र होइन, त्यस्तो होइन, किनभनेदेखि उहाँले आफ्नो कर्म गर्नुहुन्छ, मैले आफ्नो कर्म गर्छु र अहिलेसम्म मैले आफ्नै कर्म गरिआएको छु नि त। आज 8 वर्षदेखिबाट निरन्तर रूपमा आउँदा मैले एउटा भगवानको शक्तिले मेरो एउटा सङ्कल्पको सँग उहाँहरू जोडिनु भएको हो, भर्खरै जोडिनु भएको। उहाँलाई मैले चिनेको 3 दिन पनि भएको छैन, लगभग 1 हप्ता भयो होला आउने र जाने गर्दाखेरि। अस्ति 3 घन्टा उहाँले भनिहाल्नुभयो, 2-3 घन्टाको अवतारमा उहाँ पनि एकदम अब धर्म एउटा आस्थामा हुनुभएको भएर उहाँमा पनि अथाह शक्ति छ एउटा, मैले महसुस गरेको छु, ऊर्जा छ। त्यही भएर पनि आत्मीय एउटा मन मिलेको होला। तर जो म चाहिँ के भन्छु भनेदेखि यो ठाउँमा सबैले टेक्नुहोस्, चन्दन लाउन सक्नुहुन्न भनेदेखि माटो टिपेर लाउनु, चन्दनभन्दा पनि बढी छ यहाँको माटो। समाज एउटा परिवारको जस्तो एउटा माया स्नेह, उहाँहरू चाहिँ आफै पनि राति होस् कि दिन होस् कि आफ्नो कार्यालयमा ड्युटी मिलाएर होस् कि के हुन्छ, एकले अर्कालाई दुःख पर्दा चाहिँ उहाँहरू चाहिँ यसरी सहकार्य गरेर चाहिँ यसरी चाहिँ सहयोग गर्नुहुन्छ, एकदम खुसी लागेको छ। र अर्को कुरा, सेवा गर्नलाई मन चाहिन्छ, धन होइन। धनबाट सेवा कसैलाई नै गर्न सकिँदैन, मनबाट सेवा गर्नुपर्छ र सबैजनालाई मनबाट सेवा गरौँ। धन भनेको त आज छ भोलि छैन, हामी त मरेर जान्छौँ, 2 दिनको चोला हो। धन लिएर जाने होइन, सेवा लिएर जाने हो, कर्म लिएर जाने हो। भक्तिभावका साथ आफूले कस्तो कर्म गरेको छौँ त्यो लिएर जाने हो। कतिको पाप कटायौँ, अझ कतिको बाँकी छ, अर्को कस्तो जन्म हुन्छ के हुन्छ त्यसमा भोग्नुपर्ने छ छैन, त्यो कर्म लिएर जाने हो, धन सम्पत्ति लिएर जाने होइन।
टेकेश्वर महादेव मन्दिरमा चाहिँ आएर दर्शन गर्नै पर्छ होइन त? अब मैले यहाँ उपमेयर साहबलाई अन्तिम प्रश्न सोध्दैछु। जस्तै तपाईँको ठाउँमा म आइराख्दाखेरि गाडीमा पनि तपाईँको तारिफ धेरै सुने मैले। तपाईँले गर्नुभएको छ नि यहाँको जनताले भन्ने कुरा हो, हेर्नुहोस् है। अब अर्को कुरा जनताले पनि तपाईँको कसरी भन्छन् भने यहाँ तपाईँको प्रत्यक्ष रूपमा मैले अहिले तपाईँसँग धेरैजनाले हेरिरहनु भएको छ, धेरैजनाले तपाईँलाई मूल्याङ्कन गरिरहनु भएको छ कस्तो खालको उपमेयर हो भनेर। यहाँको मेयर साहब होस् अथवा उपमेयर होस् अथवा तपाईँको यहाँको वडा अध्यक्षजी होस्, सबैजनालाई मूल्याङ्कन गर्ने भनेको यहाँको जनताले हो, हामीले गर्ने होइन। अर्को कुरा तपाईँको जस्तै तपाईँले यहाँको जनताले अथवा तपाईँलाई जो कोहीले तपाईँलाई भेट्ने मान्छेले चाहिँ तपाईँको तारिफ गरिराख्दाखेरि मलाई पनि के लाग्यो भने तपाईँसँग एउटा इन्टरभ्यू लिनुपर्छ, तपाईँको विषयमा चाहिँ मैले हाम्रो टेलिभिजन मार्फत हालिदिनुपर्छ अब अथवा तपाईँको बजाइदिनुपर्छ भनेर मैले तपाईँसँग इन्टरभ्यू लिइराख्दाखेरि तपाईँको मनमा लागेको कुराहरू, तपाईँको जनता सामु, तपाईँको घर घरमा तपाईँको आवाज नपुगेका जनताहरू अथवा तपाईँको जनताहरूलाई केही गुनासो पोख्न मन लागेका कुराहरू छन् भने तपाईँले मन खोलेर तपाईँको कौशलता भएको कुराहरू सबै भनिदिन सक्नुहुन्छ मजाले।
धन्यवाद। यो पनि अब यस्तो हामी जनप्रतिनिधि भइसकेपछि 100मा 100 व्यक्तिहरूलाई जनताहरूलाई खुसी पार्न सकिँदैन रहेछ। यो संसारको नियम पनि सायद त्यही नै होला। सायद सबैले खुसी बनाउन खोज्यो भने आफै नै दुःखी हुनुपर्ने छ। त्यसकारण अब समय सापेक्ष अनुसार मैले के भनेको छु भने म मेरो कारणले कसैले दुःख पाउनु हुँदैन र नगरपालिकामा पनि त्यस्तो नचाहिने किसिमको क्रियाकलाप हुन हुँदैन भन्ने कुरा हो मेरो। हेर्नुहोस्, किनभने हामीले जानेर गल्ती गऱ्यो भने विथिन मिनट म राजीनामा दिन्छु भनेर मैले भनेर बसिरहेको छु। अन्जानमा गल्ती भएको छ, कहीँ तलमाथि भएको छ भने त्यसको लागि चाहिँ सुझाव दिनु पऱ्यो, सल्लाह दिनु पऱ्यो। नचाहिने किसिमको चाहिने नचाहिने कहिलेकाहीँ चित्त दुख्छ क्या। राम्रो गरेर गुडफेटले काम गरिरहँदाखेरि पनि नचाहिने किसिमको यो क्रियाकलापहरू, नचाहिने किसिमको त्यो एउटा आउँछ नेगेटिभ भावनाहरू, त्यसले गर्दाखेरि चाहिँ कता कता चित्त दुख्छ। म चाहिँ के भन्न चाहन्छु भने थाहानगरका सम्पूर्ण जनतालाई म मेरो इतिहास, म चप्पल लाउन नसक्ने हैसियतबाट आजको दिनसम्म भगवान्ले यहाँसम्म ल्याइदिइसकेको छ। मलाई भगवान्ले यहाँसम्म ल्याइदिइसकेको छ भने मैले आजको दिनमा आएर नगरपालिकामा आएर नगरपालिकाको जनप्रतिनिधिको हैसियतले मैले 1 रुपियाँ मात्रै तलमाथि गरेर मैले भ्रष्टाचार गर्ने घुस खाने हो भने मलाई ठुलो अपराध लाग्छ। मैले त्यो गर्न हुँदैन। यदि कोही साथीहरूले मैले त्यस्तो अपराध गरेको कुराहरू लिएर आउनुहुन्छ भने म विथिन मिनट राजीनामा दिन्छु। र त्यो मात्रै होइन, मैले यदि गरेका नराम्रा कामहरू छ भने म जेल जानुपर्छ भने जान तयारी छु भनेर म मेरो कुर्सीमा बसेर म बसिरहेको छु। म इज्जतका साथ भनिरहेको छु, मैले आजको दिनसम्म 3.5 वर्ष जति झन्डै झन्डै रनिङ भयो, आजको दिनसम्म न मेयरसँग मैले झगडा गरेको छु, न अरूसँग साथीहरूसँग झगडा गरेको छु। हुनेसम्म राम्रो काम गर्छौँ, राम्रो गर्छौँ, नराम्रो गर्दैनौँ भन्ने भित्री हृदयबाट गरेका छौँ। भगवान्ले त्यो शक्ति दियोस् भनेर नै मैले त्यो सोचिरहेको छु। म प्रत्येक दिन घरबाट निस्किँदाखेरि, अफिसमा जाँदाखेरि मेरो बुवा आमाको मैले त्यहाँ एउटा तस्बिर राखेको छु। उहाँहरू हुन्न अहिले, माथिबाट पछाडि हेर्नु भयो होला। प्रत्येक दिन म ढोकेर मेरो सद्बुद्धि र सद्विचार दिनुहोस्, मलाई नराम्रो कर्ममा जाने बाटो नदिनुहोस् है भनेर म ढोकेर जहिले पनि निस्किन्छु। त्यसकारण म अन्याय गर्दिनँ, अत्याचार गर्दिनँ। काहीँ कतै म जानेर नजानेर नराम्रो ठाउँमा छ भने प्रत्यक्ष भेटेर मलाई सही बुद्धि र सद्मार्गमा लाग्न लागि तपाईँहरूले झकझकाउनु होला। त्यसकारण थाहा नगरपालिकालाई अलिक फरक किसिमले अगाडि लानुपर्छ। यो थाहा नगरपालिकाको मेरो बस्ने कुर्सीमा हेर्ने त्यो दृष्टिकोण अब जनताले परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यो कुर्सी चाहिँ कस्तो बनाइदियो भने यो समाजमा त्यो कुर्सी यो भ्रष्टाचारी कुर्सी हो भन्ने जनताले हेर्ने नजर भयो कि त्यो नजर चाहिँ अब हामीले त्यसबाट चाहिँ अब परिवर्तन गराउनुपर्छ भनेर यो थाहा नगरपालिका मेरो लागि परेछ। त्यसमा 753वटा पालिकामध्ये 752वटा पालिकाको साथीहरू थाहा नगरपालिका आएर बुझ्नुहोस्, हेर्नुहोस्, अनुगमन गर्नुहोस् भन्ने चाहिँ मेरो सल्लाह छ। किनभने हामी एकदम निष्पक्षता साथ काम गरेर अगाडि बढिरहेका छौँ। सके राम्रो गर्छौँ, नराम्रो गर्दैनौँ भन्ने चाहिँ भावना छौँ। त्यसकारण काहीँ कतै कमी कमजोरी भएको छ भने भेटेर सही सल्लाह दिनको लागि अनुरोध गर्छु। नराम्रो काम हामी गर्दैनौँ, त्यसमा ढुक्क हुनु होला भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीले अघि दिउँसो तपाईँको मेयर साहबसँग पनि कुराकानी गरिसकेका छौँ भने अहिले प्रत्यक्ष रूपमा तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मैले उपमेयर साहबसँग पनि कुराकानी गरिसकेको छु। अब यहाँका जनताहरू कतिको खुसी छन् भन्ने कुराहरू कमेन्टमा पक्कै पनि थाहा पाइसक्नुहुन्छ, थाहा पाउनुहुनेछ। जस्ताको जस्तै तपाईँहरूलाई भएका कुराहरू जस्ताको तस्तै उपमेयरबाट भएको हो, मेयर साहबबाट भएको, वडा अध्यक्षज्यूबाट भएको सबै कुराहरू चाहिँ तपाईँले प्रत्यक्ष रूपमा चाहिँ आएर कमेन्ट गर्न सक्नुहुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दै म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।